So hello and नमस्ते सबैजनालाई, welcome back to my new video. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो राइड छ हेटौडासम्म होइन, हेटौडासम्म भन्दा नि हेटौडाबाट अफिसियल्ली स्टार्ट छ राइड चाहिँ। सो यो राइड सोरुमले गराएको, हेटौडा सोरुमले, रोयल इनफिल्डको। अनि त्यहाँबाट चाहिँ कता रिसोर्ट जाने, अनि त्यसपछि गढी जाने होइन, अनि अरू के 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 एक्टिभिटिजहरू पनि छ। सो हामी चाहिँ यहाँबाट जाने कतिजना हुन्छौँ, 6-7 जना हुन्छौँ होला होइन हामी जाने चाहिँ। सो ढिलो भइसक्यो, अघि नै हो म पुग्नुपर्ने, जहिले लास्टमा मै हो क्या। एभ्री इभेन्टमा मै हो लास्टमा होइन। सो त्यहाँ ब्ल्याक फरेस्ट हाकिम चोकमा सबजना कुरिरह होला मलाई। हाम्रो बाइक लाइनअप। के छ भाइ, रेडी? साइक्लिङ जाने हो अब। Let's go. कति बजे यार यहाँ? खास भन्न चाहिँ मैले सबलाई 6:30 बजे भेला हुन भनेको, तर लास्ट म्यानै मै के। हाम्रो त्यहाँ इभेन्टको चाहिँ 9 बजे फ्ल्याग अप भनेछ। यहाँबाट हामीलाई कति 1 घन्टाको वरिपरि लाग्छ होला वहाँ पुग्नलाई। ठिक छ, फ्रेस फ्रेस मर्निङ राइड। हाम्रो पहिलोचोटि होला ल यतिको छिटो भएको के, नत्र जहिले एभ्री टाइम काहीँ राइडमा निस्किनु पऱ्यो भने भन्न चाहिँ फेरि 8 बजे जस्तो भेला हुने भन्थ्यो, तर जहिले 11 होइन छिटोमा 10 त्यस्तो त्यस्तो बज्थ्यो क्या। आज यो अलिक छिटो भएको। हेटौडा आइपुग्यो हामी। यहाँ त खतरा पार्क बनाएर रहेछ छेउमा, राप्ती रिभर साइड पार्क रे। ओहो, हेटौडा बजार। अब हामी यहाँबाट सोरुम गएर अनि ब्रेकफास्ट त्यहीँ खाने। ढिलो भइसक्यो यार, सोरुमबाट अघि फोन आइसकेछ। अब गएर साँटसुट्ट ब्रेकफास्ट खाएर अनि त्यसपछि हिँडिहाल्ने। 9 बजे फ्ल्याग अफ भनेको थियो, 9 त यहीँ बजिसक्यो। आम्मामा, सोरुम त आम्मामा सब रेडी हो। लास्टमा सबभन्दा। ब्रेकफास्ट हाम्रो।
आज भेला भएका छौँ। हामी यो राइडिङ कम्युनिटीको साथ हामीले सडक सुरक्षा विषय सचेतना अभियान सन्देश प्रवाह गर्छौँ र यहाँको आन्तरिक टुरिज्म पर्यटन चाहे त्यो गढी जाने होस्, चाहे त्यो हाम्रो अन्तिम।
साउन्ड सहित हाम्रै मान्छे भने। ल अहिले चाहिँ हामी रेकर्डिङ भइरहेछ, यहाँबाट मुभ भयौँ। अब सिधै मकवानपुर गढी। अलमोस्ट 150 बाइक छ भनेर भन्दै थियो त्यहाँ, हुन पनि छ होला। पुरै यहाँबाट सोरुमबाट लाइन भएर उहाँसम्म थियो लाइन। दामी स्कर्टिङ गर्यो, नत्र यो चोकमा त यस्तो जाम हुन्थ्यो पुरै। स्कर्टिङ चाहिँ दामी भयो। यो पोखरी यहाँको बवाल छ यार। यो यहाँदेखि त्यहाँसम्म रोड पनि दामी लाग्छ मलाई। मकवानपुर गढी दरबार यताबाट रहेछ। जाम जाम अगाडि।
अहिले मोटाएको जस्तो हिँड्न नि।
मकवानपुर गढीको गेट के भयो अरे?
साइक्लिङ गएको खुट्टा तैँले तन्किरह होला।
ल गढीबाट बिदाई हुँदै हामी अब लन्च गर्न जाँदैछौँ। के रिसोर्ट भन्दै हुनुहुन्थ्यो, हेटौडा रिसोर्ट हो कि केमा। गर्मी डेन्जर गर्मी भयो आमामामा, यो गियर प्यान्ट वाइल्ड गर्मी भयो मलाई। म हाम्रो ओपर्दन गढी गएको छैन चितवनमा भएको, यहाँको गढी चाहिँ आइपुगेँ म। ए खुवा खाने ठाउँ स्पेसल खाइदिउँ खाइदिउँ। क्या मिठो खुवा खाइयो यार त्यहाँ, दामी खुवा पाउनु रहेछ, त्यही बनाउँदो रहेछ, त्यही खाने सही लाग्यो। One Tribe ride Royal Enfield. नमस्ते। कत्रो ब्रेकर रहेछ भित्र। कडा छ त यहाँ त।
जनरल म्यानेजर कोच दिपेश श्रेष्ठज्यूलाई पनि आफ्नो
कस्तो लागिरहेको त?
आजको हाम्रो नयाँ क्यामराम्यान।
हार्दिक अनुरोध गर्दछु। यसै गरी
दाइ फिल्डमा लिएर आएको।
रोयल राइडर्स मकवानपुरका प्रेसिडेन्ट मन्दिप मान श्रेष्ठज्यूलाई पनि
मकवानपुर।
रोयल इन्फिल्डर।
मिठो देख्दो रहेछ है, सिङ्गल सिट बनाएर यस्तो गऱ्यो भने टुरिङ है।
दामी देख्दो रहेछ।
बरु जहाँ पनि यसरी हिँड्ने है। मेरो बाइक नि यस्तो बनाइदिनुपर्छ क्या।
होइन दाइ, तपाईँको वान पिस हो।
दुईवटा स्टार एउटा।
2 hours later.
So हाम्रो इभेन्ट चाहिँ अफिसियल्ली एन्ड भएको छ। वान ट्राइब राइड अति दामी, मजा आयो। राइड त्यस्तो धेरै भएन होइन, जस्ट गेट टुगेदर अनि युनिटी होइन। जे होस् राइडरहरू पनि टन्नै थियो होइन, बाइक पनि टन्नै थियो, 150+ बाइक थियो। अनि इभेन्ट पनि बवालै भयो होइन, कन्सर्टहरू भयो, फुडहरू यस्तो बवाल थियो। जे होस् ओभरअल बवाल रमाइलो भयो, दामी मजा आयो। Thanks to Royal Enfield Hetauda for conducting such a good event. So त्यही हो, अब हामी फर्किँदैछौँ, साँझ भइसक्यो। अब see you guys in the next video. Until then, ride safe, ride hard.